हेलो नमस्कार, म सुजन खत्री आइसकेको छु अर्को नयाँ भिडियो लिएर। हामी भेडेटार गएको भिडियो आइसकेको छ। आजको भिडियोमा एकदमै चर्चामा रहेको धरान र धनकुटाको सिमानामा अवस्थित भेडेटार घुम्नेछौँ। त्यहाँ भर्खरै बनाएको स्काइवाक अवलोकन गर्नेछौँ। त्यहाँको तपाई पनि त्यहाँ यदि घुम्न जान खोजिरहनु भएको छ भने हाम्रो जस्तो नहोस् भन्नका लागि यो भिडियो पनि तपाईले अवश्य हेर्नु पर्नेछ। ल है त सुरु गरौँ भेडेटारको यात्रा।
सरी है, ढिलो भयो, धेरै बेर पर्खिनु पर्यो होला। के छ?
एकदम।
खै हाम्रो बर्थडे भाइ के छ मिलनजी? कहाँ हो घर चाहिँ हाम्रो ब्रोको? भोजपुर नै हो। मलाई देखाएको थियो, मैले चाहिँ कसरी अनि चिनिनँ त फेरि? क्लासमा सँगै पढेको हो र? होइन? ए खोइ सुजन?
आर्मी क्याम्पमा।
ए ल नजाने, ल ल भाइ ल। अब हाम्रो भेडेटारको यात्रा, हाम्रो दिनभरिको अबको काम भनेको यस्तो भिडियो बनाउने, कुद्ने, हिँड्ने।
डिएसएलआर देखाइदिनु।
गइ हेरौँ न, क्यामेरा देखाउँ न, नदेखाउँ अहिलेदेखि नि, अनि त्यसबाटै चाहिँ गर्दै जानु पर्थ्यो नि त।
होइन, अहिले मोबाइल नदेखा पऱ्यो कि। होइन, यसमा त चार्ज छैन अरे के, भोलि हेरेर भइहाल्यो।
ए चार्ज कम छ, चार्ज लगाउनु। हेलो बर्थडे भाइ, ह्याप्पी बर्थडे टु you. तिमीले सोचेको पुरा होस् है।
ठिक छ, मेकअप गर्न थाल्यो कि त्यस्तै लाग्यो मलाई।
अलिक ढिलो ढिलो गऱ्यौँ। ल राम्रोसँग यताबाट देखाइदिन्छु। ल हामी यतिजना, एकजना रोशन राई, मिलन पाण्डे, सुजन अधिकारी, प्रदीप खत्री होइन, अनि म। भेडेटार चोक के त्यहाँबाट अब यता स्काई वाकतिर जानको लागि यतापट्टि मोडिनु पर्ने हुन्छ। साथीहरू अगाडि अगाडि लागिरहेछन्, म भिडियो बनाउँदै पछाडि पछाडि आइरहेको छु। एकजना आऊ त, ओ एकजना आऊ त, बुझाउँ यहाँ। बन्नु चाहिँ यति राम्रो बनेछ है।
के भन्छ
इन्ट्री फी रहेछ, म त इन्ट्री फी जस्तो देखेँ के यहाँनिर। कसरी हो यो टिकटको?
500 सर।
500।
हजुर,
के के छ माथि त्यहाँ चाहिँ?
माथि तपाईँलाई वरिपरि घुम्ने एरियाहरू छ, यसो सराउन्डिङ भ्यू देखिन्छ तपाईँलाई। अनि त्यसरी प्लस स्काई वक छ, स्काई वकमा मजाले तपाईँले इन्टरटेन गर्न सक्नुहुन्छ, आधी घन्टासम्म बस्न सक्नुहुन्छ।
हस्, म साथीहरूलाई सोध्छु है।
अब अरू पनि एक्टिभिटिजहरू सुरु हुँदैछ, त्यो चाहिँ अब अहिले तत्काल भएको छैन, लगभग अब एक महिनामा अरू एक दुईवटा एक्टिभिटिज।
अरू चाहिँ के के थपिँदैछ?
अरू तपाईँलाई फ्री फल छ, त्यस पछाडि तपाईँलाई अर्को 360 स्विङ छ। अब बिस्तारै टपदेखि बन्जी पनि स्टार्ट हुन्छ, 7 महिना लाग्छ त्यसको लागि चाहिँ।
बन्जी पनि?
अहिले अब एक डेढ महिनामा चाहिँ अब दुई तिनवटा सानो सानो एक्टिभिटिजहरू स्टार्ट हुन्छ।
ए हस्, अहिले आउने? एकजनाले यो यसबाट गर त एकछिन।
तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु सिमसिम। तिम्रो नै माया लाग्दछ साइलो सम्झन्छु सिमसिम। तिमीले माया नगरे पनि गर्छु म दिल। तिमीले माया नगरे पनि गर्छु म दिल। तिम्रो नै माया लाग्दछ साइली हो।
कता दै छी सब?
भतै रखाए तिम्रा गावाको।
देखने।
मैले भातेर खाएँ तिउता गाबाको, के माया गर्थ्यौ तिमीले साइले म जस्तो जाबको, के माया
जाउँ।
यता माथि
पाथी भर शाकाहारी मन्दिर, शाकाहारी मन्दिर के हो यो शाकाहारी भनेको?
बन्द।
ए किन बन्द फेरि यहाँ?
पर्फ्युम त्यो भएर हो कि जताउता भयो नि। होइन त्यो भएर झुकेर आएका पैसा लाग्दैन त भनेर होला।
होइन यो पाथी भर मन्दिर चाहिँ बन्द हो कि आज? मन्दिरमा आज पस्नै नपाइने रहेछ। त्यो अघि आएकाहरू त्यतिकै फर्केका रहेछन्।
तिमीले माया। जुत्ता त बाहिर छ नि त, चाबी छोएपछि जुत्ता हो के झुर झुर छ जिन्दगी यार।
ब्रोको क्लियर अहिले ठिक छ।
यो अघिको होइन
फेरि एकचोटि मौसमै उग्रेन क्या। ऊ तिनेर छ है त्यो उनी तिनेर छ। यी अहिले देखिन थाल्यो त है। ऊ हेर्न हौ।
खै खिचेन हौ। के लाउरी कालो न कालो। ठिकै होइन,
के देखिने नि त?
केही छैन त।
त्यो भेडेटार लेखेको छ कि त्यहाँ? त्यो के लेखेको छ?
त्यो माथि पनि चढ्न पाइन्छ कि पाइँदैन?
ऊ टपमा त कहाँ हो त?
अँ
यो तल तल हिँड्ने हो नि।
सिँढी।
यो त्यहाँबाट बन्जिङ। मौसमले धोका दियो आज। स्काई वाक पनि चढ्न पाइएन, कुहिरो लागेको लागेछ। चढेर के गर्नु, 500 रुपियाँ तिरेर कुहिरो हेर्नको लागि त केही हेर्नु नपाइएन त के जानु भनेर हामी फर्केर भेडेटार चोकमै पानी परिरहेछ, नमस्ते झरनातिर जाऊँ भन्ने कुरा गरेको भएन। पानी परिरहेछ, न नमस्ते झरना न कतै। साथीहरू सब यता होटलतिर आएर बसिरहेछन्, होटलको मेन्यु हेर्दैछन्। होटलको मेन्यु पनि डर लाग्दै खालको छ, सबजना हेर्दैछन्। मौसम पुरै पानी पर्दैछ हल्का हल्का, कुहिरो लागिरहेछ, केही भ्यू नै केही सिनहरू केही देखेको छैन। कस्तो दिनमा आइएछ भन्ने नि आज पुरा बिजोग भइरहेछ। आज धोका दियो दिनले, भ्यूै केही देख्न पाइएन। माथि मन्दिर गएको, मन्दिर पनि बन्द। स्काई वाकमा चढ्नु खोजेको, पैसा पनि 500 रे एकजनाको, एकजना बराबर 500, त्यही पनि चढ्दिउँ न त भन्ने कुरा भएको थियो। माथि गएर केही भ्यू नै नदेखिने भयो। यहाँ तल यत्तिको अलिअलि कुहिरो छ, हल्का देखिन्छ। माथि चढेपछि त झन् माथि त स्काई वाक भए ठाउँमा पुग्दाखेरि त पुरा हिँड्नै नसकेर केही देख्ने, आफ्नै साथी पनि देख्नै नसकिने ठाउँ छ। साथीहरू यता बसिरहेछन्। के भयो, के गर्ने अब? पानी पनि पर्नु थाल्यो, के गरौँ अब? खाने खाजा खानु, खाजा खाने बेला भएको र सबजना है अनुहार निराशमा, सब टेन्सन। कस्तो आज मौसमले के खाने खै, खासै भोक त लागेको छैन।
चिया खाउँ न,
हँ के भनेको?
चियाहरू केही खाऊँ न।
चियाहरू एकचोटि यहाँको मेन्यु देखाइदिउँ न। मेन्यु सर र हेरिदिउँ, खासै महँगो छैन, एकदम सस्तो छ।
यस्तो महँगो महँगो उयो खाउँ न, त्यही त मगाउनु पर्छ कि क्या, त्यत्तिकै बस्नु पाइँदैन नि त।
मगाउँ न त, यो मगाउ नि त, ब्ल्याक टी मगाउ त, ब्ल्याक टी मगाउ न।
हुन्छ मगाम।
यो ब्ल्याक टी, ब्ल्याक टी चाहिँ मगाऊँ त। यो
कति रुपियाँ छ? 20 रुपियाँ। 25।
25 रुपियाँ। त्योभन्दा सस्तो अरू खै के छ र यहाँ?
बोलाइ न।
40-50 रुपियाँ। अब खै यता अब यो आम्मा ल, भोक लागेको भए त खाइदिनु हुन्थ्यो, भोकै लागेको छैन।
ब्ल्याक टी भन त, ब्ल्याक टी भन भन। 25 हो। खाने होइन त भन न। रिला गर्नु हुँदैन कि।
अलिअलि यहाँ तल उग्रिन्छ, माथि मन्दिर अथवा त्यो स्काई वाक भएको ठाउँमा गएपछि यहाँ तल मात्र उग्रेको हुन्छ, माथि पुरै कुहिरै कुहिरो, केही नदेखिने छ, पुरै गाह्रो छ, गाह्रो छ। अहिले उग्रेर कतै गयौँ भने फेरि भिडियो बनाएर देखाउनेछु। के ग्रिन टी हो? त्यति तातो पानी हो यो? के हो यो? चिया? ग्रिन टी भनेको यही हो? ग्रिन पात हो? के को पात हो यो? चियाकै पात हो? खै टेस्ट गरी हेरौँ।
मौसम नखुलेको कारणले गर्दा हामीले स्काइवाकमा नचढ्ने निधो गऱ्यौँ। चढेर मात्र के गर्नु, त्यहाँबाट कुनै पनि भ्यू नदेखिएपछि। त्यसपछि हामी पाथिभरा भगवती माताको मन्दिरतर्फ प्रस्थान गऱ्यौँ। पाथिभरा भगवती माताको दर्शन हजुरले पनि गर्नुहोला, सोचेको सबै मनोकामना पुरा हुनेछ। ल लागौँ पाथिभरा माताको मन्दिरतर्फ।
यो पाथुराको महाकाली भगवती यो पुजारी यो पाथुराको महाकाली भगवती, यो पाथुराको महाकाली भगवती माता देवीको दर्शन गर्न आउनु भएकोले हामीहरूलाई स्कुल परीक्षा र यस मन्दिर
बाजे, यो यहाँको इतिहासको बारेमा अलिकति केही भनिदिनुहुन्छ?
कुन
यो हाम्रो यो मन्दिरको इतिहासको बारेमा।
मन्दिरको बारेमा?
हजुर हजुर, अलिकति यहाँ
मन्दिरको बारेमा के हो त? पूजा गरिदिने मौका
होइन यो जस्तै यो पहिला कसरी यहाँ चाहिँ केही भएको त्यस्तो इतिहासहरू छ कि?
ए पैसा एकाउन्टेन्ट छँदैछ, एकाउन्टेन्ट छँदैछ नि पैसा।
हजुर, पैसा होइन क्या, यहाँ पहिला पहिला नि यहाँनिर के भएर कसरी यो ऊ भयो, उत्पत्ति भयो, त्यो विषयहरूमा चाहिँ।
ए यो उत्पत्ति भएको त यता धामी बस्यो नि गोर्खाली, कति पुस्ता भो अनि यहाँ बत्ती बल्थ्यो अरे ओह्रारमा।
यहाँ ओडार कहाँ छ? यहाँ ओडार,
अनि यता ढङ्ग ओह्रार फुटाएर सबै पर्खाल वरिपरि लगेर यो मन्दिर उठाएको।
ए ओडार फुटाएर,
अनि यहाँ छपराहरू यता राख्यो, मन्दिर बनाएर यता भुलाएपछि आनन्द नभए ओह्रारमा कोनी उम्केर पूजा गर्नु पर्थ्यो।
ए हजुर हजुर,
यहाँ बरको यसो पनि
ए यहाँ धामीहरू बसेर चाहिँ
त्यही हो उत्पत्ति कसरी भयो भन्ने कुरो त। स्थापना गर्नेहरू त उहिले माटो खरानी भइसक्यो, कति पुस्ता भइसक्यो त्यहाँ मान्नेहरू पुजारी त कति मऱ्यो मऱ्यो हो, कहिले हो कहिले उहिले उहिले।
भइसक्यो। ए हजुरको नाम चाहिँ
मेरो नाम भनेको जगत बहादुर।
जगतबहादुर।
पाथिभरा भगवती माताले हामी सबैको रक्षा गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि साथ सपोर्टको अपेक्षा भरपुर गरिरहेको छु। आजलाई यति नै, बाई।